पोखराको प्रसिद्ध फेवातालमा वाटर स्पोर्ट्स सञ्चालन गर्ने योजना हालका गृहमन्त्री सुधन गुरुङले अघि सारेको खुलासा भएको छ। पोखरा महानगरपालिकाका एक अधिकृतका अनुसार गुरुङले पोखराकै अतिथि रिसोर्टसँग सहकार्य गर्दै फेवातालमा क्रुजसहित विभिन्न पानी खेल सञ्चालन गर्ने प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्ताव टोलीले पावर पोइन्ट प्रस्तुतिकरण मार्फत महानगरमा प्रस्तुत गरेको बताइएको छ। पोखरा महानगरपालिकाले 2075 सालमा फेवाताल र बेगनासतालमा सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी मोडल मार्फत वाटर स्पोर्ट्स सञ्चालनका लागि प्रस्ताव आह्वान गरेको थियो। त्यसै बेला 5 कम्पनीमध्ये अतिथि रिसोर्टको प्रस्ताव छनौट समेत भएको महानगरले जनाएको छ। अतिथि रिसोर्टका सञ्चालक मोती प्रसाद पौडेलका अनुसार योजना निर्माण, अवधारणा र इन्जिनियरिङ तयारी सुधन गुरुङको टोलीले गरेको थियो भने कम्पनीको नाम भने रिसोर्टको राखिएको थियो। प्रस्तावमा करिब 75 प्रकारका पानी खेल गतिविधि, क्रुज सेवा तथा रातिको समयमा समेत सञ्चालन हुने कार्यक्रम समावेश गरिएको थियो। तर डुङ्गा व्यवसायीहरूको निरन्तर विरोधका कारण अन्तिम चरणमा पुगेको सम्झौता प्रक्रिया रोकिएको महानगरका अधिकारीहरूले बताएका छन्। यसैबीच फेवाताल किनारमा आफ्नो 20 रोपनी जग्गा रहेको दावी गृहमन्त्री गुरुङले गरेको भए पनि मालपोत कार्यालयको अभिलेखमा भने उनको नाममा जग्गा दर्ता भेटिएको छैन। यस विषयमा प्रतिक्रिया लिन खोज्दा गुरुङसँग सम्पर्क हुन सकेन। सम्झौता भएको भए फेवातालमा हाल क्रुजसहित विभिन्न वाटर स्पोर्ट्स सञ्चालनमा आइसकेको हुने महानगरका अधिकारीहरूको भनाइ छ।